दर्शकवृन्द नमस्कार, म कुबेर नेउपाने सदाँदै तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। आज पनि एउटा महत्त्वपूर्ण जानकारीको साथमा बिर्ख विश्वकर्माको नौटंकीको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु दर्शक महानुभावहरू सुरु गरौँ। नेपालमा सामाजिक सञ्जालको राम्रो पक्ष जति छ उति नै खतरनाक पक्ष पनि देखिन थालेको छ। कहिलेकाहीँ यस्तो नाटक मञ्च हुन्छ कि हेर्नेहरू नै दङ्ग पर्छन्। यस्तै एउटा नौटंकीको पात्र बने गायक बिर्ख विश्वकर्मा। बिर्ख विश्वकर्मा जो सामान्य लोकगायक हुन्, आवाज राम्रो थियो, गीतहरू गाएका थिए, तर जीवनमा खासै ठूलो उपलब्धि हासिल गर्न सकेका थिएनन्। सायद यही कारणले उनले अर्को बाटो रोजे, सहानुभूति बटुल्ने, झुटो नाटक गर्ने अनि पैसाको वर्षा गराउने। कालो वर्ण मोटो घाटो खाइलाग्दो ज्यान भएका बिर्ख विश्वकर्मा झट्ट हेर्दा लाग्छ कुनै फिल्ममा नायक जस्तो छ, तर विश्वकर्मा नायक होइन, ठग हुन्। एक दिन अचानक सामाजिक सञ्जालमा बिर्ख देखा पर्छन् निकै भावुक मुद्रामा। उनले आँखाबाट आँसु झार्दै आफूलाई ब्लड क्यान्सर भएको घोषणा गर्छन्। भन्छन्, म एक्लो छु, मलाई बचाउनुहोस्। अब यस्तो सुनेपछि नेपाली मन त पग्लिहाल्छ। मान्छेहरू सहानुभूतिमा भिज्न थाले। हाम्रो भाइ बिर्ख भनेर लाखौंको चन्दा खस्न थाल्यो। अब यो नौटंकीमा अर्को महत्त्वपूर्ण पात्र पनि जोडिन्, मोडल सञ्जिता शाही। उनले बिर्खलाई मेरो प्यारो भाइ भन्दै फेसबुकमा सहयोगको अपिल गर्न थालिन्। दिनहुँ रुँदै भिडियो हाल्थिन्। बिर्ख बचाउन सबैले आग्रह गरेकी छन्। सँगै बसेर अन्तर्वार्ता दिन्थिन्, पत्रकार सम्मेलन गर्थिन्। हेर्दा लाग्थ्यो उनी नै बिर्खको ढुकढुकी हुन्। यति मात्र कहाँ हो र, सञ्जिताले त बिर्ख भाइलाई किमो चढाउनमा पनि महिनामा 1.5 लाख खर्च हुन्छ सम्म भन्न भ्याएकी थिइन्। अब दर्शक श्रोताले बिचरा बिर्खलाई बचाउन के के गरेनन् होलान्। फेसबुक, टिकटक, युट्युब सबैतिर बिर्खकै चर्चा थियो। नेपालभरिका दयालु मनोभावहरू खुलेर पैसा दिए। कतिले बैंकमा सिधै खातामा जम्मा गरे, कतिले भेटेरै नगद दिए। चन्दा यति उठ्यो कि 1.5 वर्षमा करिब 1 करोड पुगेको थियो। अब सोच्नु त, जसलाई ब्लड क्यान्सर छ भनिएको थियो उसले के गर्छन्? अस्पतालमा बस्नुपर्ने हो, औषधि खानुपर्ने हो, तर बिर्ख चाहिँ के गर्दै थिए? दिनहुँ फेसबुकमा भिडियो हाल्दै थिए, प्लेन चढ्दै विदेश जाँदै सुटेड बुटेड भएर एयरपोर्टमा फोटो खिच्दै। झन् हाँस्नुपर्ने कुरा त के हो भने एयरपोर्टबाट बाहिरिँदा हिल चेयरमा आउँथे, मानौ उनी गम्भीर बिरामी हुन्। तर त्यसपछि एकदम ठाटमा फोटो सेस गर्ने, युट्युब अन्तर्वार्ता हाँस्दै बोल्थे। यो सब देखेर पनि मानिसहरूले उनलाई सहानुभूतिका कमेन्ट लेख्थे, बिर्ख भाइ छिट्टै निको हुनुहोला। भरतपुर अस्पतालको रिपोर्ट बाहिर आयो, त्यसमा ब्लड क्यान्सर त परेको कुरा कुनै गम्भीर रोग नै नभएको देखियो। खासमा उनलाई केवल आन्द्रामा घाउ थियो, ब्लड क्यान्सर भएको भनेर त उनले सुगरको औषधि देखाइरहेका रहेछन्। यो रिपोर्ट सार्वजनिक भएपछि बिर्ख केही समय गायब भए, सामाजिक सञ्जालबाट टाप कसे, तर पछि फेरि नाटकीय रूपमा देखा परे। अब अर्को रोचक तथ्य बाहिर आयो। बिर्खले म एक्लो बेसहारा भनेका थिए, तर उनले श्रीमती र छोरा लुकाएको खुल्न आएको छ। खासमा उनी भारत श्रीमतीलाई भेट्न गइरहँदा रहेछन्, उपचारको नाममा विदेश जाने नाटक मात्र रहेछ। सञ्जिता पनि फसिन्। सञ्जिताको भूमिकाबारे पनि प्रश्न उठ्यो, किनकि उनले नै बिर्खलाई बचाउन चन्दा उठाएकी थिइन्, उनले नै आँसु झारेर सहयोग मागेकी थिइन्। जब बिर्खको झुट खुल्यो, सञ्जिताले आफै पनि ठगीको दाबी गरेकी छन्। कानुनी कारबाहीको माग। अब प्रश्न उठ्छ, बिर्खलाई कारबाही हुने कि नहुने? कानुन अनुसार नेपालमा चन्दा उठाउन जिल्ला प्रशासनको अनुमति लिनुपर्छ, तर बिर्ख र सञ्जिताले अनुमति लिएका थिएनन्। चन्दा ऐन 2030 अनुसार अवैध रूपमा चन्दा उठाई 2 वर्ष जेल र जरिवाना हुन सक्छ, तर अहिलेसम्म बिर्ख विरुद्ध कुनै कानुनी कारबाही भएको छैन। जबसम्म कुनै निकायमा उजुरी पर्दैन तबसम्म उनी सजिलै उम्किन सक्छन्। बिर्ख विश्वकर्माको ठगी काण्ड एउटा गतिलो पाठ हो। यस घटनाले देखाएको छ कि हामी सहानुभूति देखाउन अघि सर्छौँ, तर तथ्य जाँच साँचो दिँदैनौँ। यदि सुरुमा नै कसैले बिर्खको स्वास्थ्य रिपोर्ट मागेको भए यो ठगी हुने थिएनन्। सबैले बुझ्न जरुरी छ, ठगी गर्ने तरिका परिवर्तन हुँदै गएको छ। अब यस्ता ठगहरूले सामाजिक सञ्जालबाट इमोसनल ब्ल्याकमेल गर्छन्। त्यसैले पैसा दिनु अघि सोच्नुपर्छ कि यो व्यक्ति साँच्चीकै पीडित हो कि केवल पैसा उठाउने धन्दा गर्दैछ। त्यसैले सचेत बन्नुपर्छ। भावनामा बगेर पैसा नफालौँ, वास्तविकता पहिल्याउँ। दर्शक, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
त्यो त तिम्रो उस्तै भइन हो के, क्यामेरा लखर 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 क्यामेरा हल्लाओ, बुम बोको हिँड्यो बुङ्गाहरू। तिम्रो पत्रकारको त काम पनि छैन गानी।
नि।
तिमीहरूले त्यो प्रमाण हेर्न सक्न थियो, त्यो प्रमाण हेरेर बल्ल सहयोग गर्ने, बल्ल भिडियो खिच्ने। अब तिनीहरूले तिनको कारण अरूले चाहिँ हेल्प पान्नन्, सहयोग पान्नन्। हल बलै गानी
भनेपछि अब बिर्ख विश्वकर्माको यो कारणले गर्दाखेरि
अरूले पनि न्याय पान्नन्, पैसा पान्नन्, त्यो सहयोग पान्नन्।
यो सहयोग उठाउने कामै गलत हो नि त, के के हो?
त्यो कि त खिच्दै नखिच्नु पर्यो नि त। एकदम जहाँ जहाँ जे छ उहीँ खिच्दै तिम्रो पत्रकार झोला बोक्दै हिँड्ने, बुम बोक्दै हिँड्ने बुङ्गाहरू।
गाली नगर्नुहोस् न त्यसरी, यहाँ कैलाश सर एकदमै हाँसिसक्नुभयो। कैलाश सर मरिमरि हाँस्दै हुनुहुन्छ
रिस उठ्छ क्या मलाई त कहिले कहिले।
भने
अब भन्छ, त्यसले भन्छ 15-16 दिनमा म यो रिपोर्ट लिएर आउँछु रे।
अब खै पत्रकार नै कुरा होला नि।
पीडित हुन् कि होइनन् कि हामीलाई त रिपोर्ट चाहियो नि त। त्यो रिपोर्ट नआउन्जेलसम्म चाहिँ, नलिउन्जेलसम्म चाहिँ हामीले मान्दैनौँ के। त्यो सहयोग गर्ने सहयोगदाताहरूलाई झन् कस्तो भयो होला।
अनि
हामीले हेर्ने मान्छेलाई त ओहो यस्तो भएछ, यसलाई त कानुन कारबाही हुनुपर्छ भन्ने हाम्रो मनमा त लाग्छ भने अरूले झन् के हुँदा। त्यही भएर 15-16 दिनभित्रमा बिर्खेले मैले रिपोर्ट लिएर आउँछु अनि त्यसपछि बल्ल बिर्ख के बिर्ख रिपोर्ट लिएर आउँछु भनेर भनेछन्।
बिर्ख बिर्खेन भन्नु न, बिर्ख भन्नु न।
त्यति बेलासम्म आएनन् भने ठेलिदिउ सबैले, जेलमा हालिदिउ सबले।
किन जेलमै हाल्नुपर्ने?
अरू केही भन्दैन। यिनी बिर्ख विश्वकर्मा र अर्को तिनको दिदी के, तिनलाई चाहिँ कारबाही हुनैपर्छ, नत्र भने यस्ता घटनाहरू अब
अरू अरू कलाकार पनि त मिसिया छन् त्यसमा। हाम्रो कलाकार मर्नै लाग्यो, कोही छैनन् उनका, 22 वर्ष पुगेका हेर्नुहोस् त, यस्तो उमेरमा कठै बुढा भन्नेहरू सबैलाई अनुसन्धानको घेरा दायराभित्र ल्याउनु पर्यो भन्ने कुरा हो।
अरू मैले चिनेको छु के नाम भन्ने हो नि, मैले नाम
पत्रकार पनि तानिनु पर्यो हो।
पत्रकार पनि तान्ने हो,
उतिखेर रिपोर्ट नहेर्ने,
तपाईँले पनि तान्ने हो कि, तपाईँले पनि त्यो भिडियो खिच्नु त हो।
मैले ल्याएको छैन, हामीले ल्याएको छैनौँ।
बिचरा दुःख कहाँ कहाँ गएर खुन पसिना बगाएर आफूले खाम नखाई नखाई भाइले गरौँ त सहयोग गरौँ, यति गरेपछि यिनको ज्यान पनि बाँच्ला, हाम्रो एउटा नेपाली पनि बाँच्ला भनेर उनीहरूले पैसा पठाइदिने बिचरा त्यहाँ कहाँ कहाँबाट। अहिले चाहिँ यो त्यत्तिकै हावा अरे।
त्यो भएको छोराले पनि मारिदिने, भएकी श्रीमतीले पनि मारिदिने, छैन कोही छैन भनिदिने, कस्तो अपराध बोल्या है।
महा घर कता अरे त्यसको महा ऊ हुन्छन् कि त्यता बस्ने मान्छे।
ओहो, तपाईँ हामीलाई त थाङ्नामै सुताइदिए नि। नेताले त थाङ्नामा सुताथे सुताथे, अब कलाकारले पनि सुताउनु थाले होइन।
अहिले कलाकार तिनजना
तपाईँ पनि कलाकार हो रे भन्ने, तपाईँले पनि सुताउनुहुन्छ कि?
त्यस्तो होइन। म त्यस्तो काम कहिले गर्दिनँ, बुझ्नुभयो नि। त्यस्ता काम गर्नु पर्दैन मलाई। आफ्नो हात खुट्टा छ, गर्ने खाने हो। यदि दुख बिमार भयो भने त्यही बेला भन्ने हो, बुझ्नुभयो। नत्र हामीले त्यो ठग्ने, अरूको चोर्ने, लुट्ने, खानेमा हामी पर्दैनौँ, बुझ्नुभयो नि।
कहिलेकाहीँ त माग्नु भयो होला नि टिकटकमा बसेर।
मागेको छैन हो। टिकटकमा बसेर त मेरो स्वादले बस्छु त हो कि मैले लिउ भने नि बस्छु माग्छु र तिनीहरू।
माग्नुहुन्न है। यतिखेर हामीसँग विशेष संवादको लागि टिकटकमा अत्यन्तै चर्चा कमाउन सफल भएकी दङ्गाली चेली चकलेटी छानी हुनुहुन्छ। म स्वागत गरेँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
कसरी बित्दैछन्? तपाईँले त काम जागिर गर्दै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ बाहिर।
एकदमै एकदम राम्रो बितिरहेको छ अहिलेसम्म।
मजाले जागिर गर्दै हुनुहुन्छ होइन?
हजुर।
दिन राम्रोसँग बित्दैछन्। टिकटकमा कति बस्नुहुन्छ आजभोलि?
टिकटकमा म बस्छु नि, नबस्ने होइन, दिउँसो बिहान बस्छु, बेलुकातिर अलि समय हुँदैन, त्यही भएर चाहिँ बेलुका बस्ने टाइम हुँदैन।
आजभोलि काममै व्यस्त हुनुहुन्छ।
हजुर,
स्यालेरी कति छ भन्न मिल्छ?
भन्न मिल्दैन।
मिल्दैन।